नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुलाई एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। आजको यो टिप्स तपाईले जान्नुभयो भने तपाईको मोबाइलमा एउटा म्याजिक हुनेछ, तपाईको मोबाइल युनिक हुनेछ। अब तपाईले कुनै पनि डेस्कटप ल्यापटप किन्नुपर्ने छैन, किनकि अब आज म सिकाउन गइरहेको छु कि तपाईको आफ्नो एन्ड्रोइड मोबाइललाई अब डेस्कटप अथवा ल्यापटपमा कसरी कन्भर्ट गर्ने, त्यसको बारेमा जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यदि तपाईहरू नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यस्तै नयाँ र ताजा लेटेस्ट एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर हामी उपस्थित हुने गर्दछौँ। तपाईहरूको लागि आजको यो टिप्स सुरु गर्छु। अब सुरु गरौँ। सुरुमा साथीहरू तपाईले यसको लागि एउटा मात्रै एप डाउनलोड गर्नुपर्छ। त्यसको लागि तपाईले आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँनिर तपाईले चाहिँ क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईलाई विन्डोज 7 बनाउने हो कि तपाईको एन्ड्रोइड मोबाइललाई विन्डोज 10 बनाउने हो कि विन्डोज 8 बनाउने हो कि 8.1 बनाउने हो कि तपाईले कुन भर्जन बनाउने त्यही अनुसारको एउटा चाहिँ विन्डोज लन्चरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईलाई म यहाँनिर आज तपाईहरूलाई चाहिँ विन्डोज 10 लेटेस्ट भर्जन कसरी चाहिँ आफ्नो मोबाइलमा आफ्नो ल्यापटपमा जस्तै तपाईले आफ्नो एन्ड्रोइड मोबाइललाई कसरी विन्डोज 10 मा लन्च गर्ने भन्ने बारेमा तपाईलाई टिप्स दिन गइरहेको छु। त्यसको लागि तपाईले यहाँनिर गएर के गर्नुपर्छ भने विन्डोज 10 लन्चरलाई सर्च गर्नुहोस्, त्यसलाई क्लिक गर्नुहोस्। यहाँनिर मैले चाहिँ डाउनलोड गरिसकेको छु साथीहरू, इन्स्टल गरिसकेको छु। तपाईहरूले पनि सिम्पली तरिकाले यसलाई डाउनलोड गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि अब सिम्पली तरिकाले साथीहरू के गर्नुहोस्, तपाईहरूलाई भन्नै पर्दैन। अब यति गरिसकेपछि तपाईले सिधै ओपन गर्नुहोस्। ओपनमा क्लिक थिचिसकेपछि अब यहाँनिर यसरी एउटा यो पपअप बक्स खुल्छ, लन्च भइसक्छ साथीहरू। ल हेर्नुहोस्, अब तपाईको मोबाइल अब एन्ड्रोइड भर्जन होइन, अब तपाईको मोबाइल अब विन्डोज भर्जनमा गइसकेको छ। भन्नुको मतलब अब तपाईको मोबाइल अब चाहिँ विन्डोज 10 मा लन्च भइसकेको छ साथीहरू। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, म तपाईलाई प्रुफको साथ देखाउँछु। यहाँनिर हेर्नुहोस्, यता स्क्रिनमा म यहाँनिर क्लिक गरेको छु। ल हेर्नुहोस् साथीहरू, तपाईको मोबाइल अहिलेको र अहिलेको मोबाइलमा निकै नै डिफ्रेन्स भइसकेको छ। अहिले एउटा यस्तो लाइट ग्यालेक्सी भर्जनमा एउटा चाहिँ विन्डोज 10 को लन्चमा चाहिँ यहाँनिर आइसकेको छ। यहाँ स्विच अफ छ तपाईको, यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, तपाईको एपहरू यहाँनिर छ, तपाईको यहाँनिर फोटो ग्यालरी, फेसबुक, मेसेन्जर के के छन् विन्डोज 10 मा। जस्तै यहाँ तपाईले तीनवटा घेरा भएकोमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ admin, setting, power off पनि हुनसक्छ। जस्तै यहाँनिर अब तपाईले कलिङ गर्नु पर्यो भने के गर्ने भन्ने कुरामा यहाँनिर चाहिँ फोनको चाहिँ आइकन देखाएको छ साथीहरू। यहाँनिर सिम्पली तपाईले क्लिक गर्नुभयो भने तपाईको यो चाहिँ डायल बक्स सिम्पली तरिकाले खुल्छ। त्यसपछि तपाईले यहाँनिरबाट डायल गर्न पनि सक्नुहुन्छ। जस्तै अब तपाईले यहाँनिर चाहिँ अब तपाईलाई कुनै केही जान पर्यो, म्यासेज गर्नु पर्यो अथवा तपाईले आफ्नो चाहिँ म्यासेज हेर्नु पर्यो भने यहाँ म्यासेजमा क्लिक गर्नु साथीहरू। सिम्पली यहाँनिर क्लिक गरेपछि तपाईले वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ अथवा ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ। तपाईको मोबाइल अहिले एरोप्लेन मोडमा छ कि के छ, तपाईलाई लाइट खोल्न मन छ कि यहाँनिर यो म्यासेज जस्तो बक्स यहाँ डेटको साइडमा छ, त्यसलाई तपाईले क्लिक गर्नुभयो भने यसरी पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईको चाहिँ यो मान्छेको आइकन छ साथीहरू। तपाईलाई यहाँनिर लास्टमा तपाईले यहाँनिर क्लिक गर्नुभयो भने तपाईले चाहिँ आफ्नो जुन कन्ट्याक्ट ग्रुपको बुक हुन्छ त्यसमा चाहिँ कुन कुनको नाम राख्नु भएको छ तपाईले यहाँनिरबाट यसरी चाहिँ सर्च गर्न सक्नुहुन्छ। जुन यो मान्छेको मेनको चाहिँ यो आइकन छ त्यहाँनिर क्लिक गर्नुभयो भने। र त्यस्तै गरी साथीहरू यहाँ चाहिँ तपाईले फर्स्टको चाहिँ यो जुन छ एउटा चाहिँ भर्जन, यसबाट साइडमा यतापट्टि गोलो छ, यसमा तपाईले क्लिक गर्नुभयो भने यहाँनिर तपाईले सर्च बटन हो, यसबाट तपाईले डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर यतापट्टि अर्को चाहिँ म्यासेज जस्तो आइकन छ, तपाईले यहाँनिर क्लिक गर्नुभयो भने तपाईले डाइरेक्ट म्यासेजमा जान सक्नुहुन्छ। र अब त्यसपछि तपाईको यहाँनिर भयो फोनको मैले जानकारी दिइसकेँ साथीहरू। त्यहाँनिर यतापट्टिको अर्को यो गोलोमा क्लिक गर्नुभयो भने तपाईले अब तपाईको मोबाइलमा नेटमा जान्छ यो डाइरेक्ट, अथवा गुगल क्रोममा जान्छ। यो गुगल क्रोमको साइन हो, तपाईले पनि यहाँ देखिसक्नुभयो। यहाँनिर मैले यसलाई एक्टिभ गरेको छैन, त्यही भएर यो चाहिँ खुलेको छैन साथीहरू। तपाईले यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ अहिले मेरोमा चाहिँ एन्ड्रोइड मोबाइल अहिले चाहिँ मेरो चाहिँ विन्डोज 10 लन्चरमा के भएको छ, लन्च भएको छ, कन्भर्ट भइसकेको छ साथीहरू। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले डिलिट गरेका फोल्डरहरू रिसाइकल बिनमा गएर बसेका छन्। तपाईले रिसाइकल बिनमा चाहिँ तपाईले चाहिँ डिभाइस राख्न सक्नुहुन्छ, इनपुट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले जस्तै कुनै खोल्नुभयो, डिभाइस खोज्नुभयो भने जस्तै सी र डी ठ्याक्कै तपाईले चाहिँ आफ्नो मोबाइलमा अहिले चाहिँ तपाईले ल्यापटपमा कसरी चलाउनुहुन्छ, तपाईले डेस्कटप कसरी चलाउनुहुन्छ त्यसरी नै चलाइराख्नु भएको छ। जस्तै यहाँ सी भनेको यो चाहिँ यहीँको इन्टरनल तपाईको मेमोरी कार्ड हो भने डी भनेको तपाईले एक्सटर्नल मेमोरी कार्ड जुन पछि हाल्नको हुन्छ त्यो कार्ड हो। जस्तै यो पिसी देखाएको छ, तपाईले यहाँनिर म सीमा क्लिक गर्छु, हेर्नु साथीहरू यहाँनिर के देखाउँछ, सीमा चाहिँ यी नै देखाएको छ जुन कुराहरू यहाँनिर फोल्डर छन्। डीमा म क्लिक गर्छु, डीनेर भएका चिजहरू पनि यहाँनिर यसले चाहिँ सिम्पली रूपमा यसरी नै भेरिफाई गरेर देखाएको छ। जस्तै तपाईले चाहिँ यहाँनिर कम्प्युटरमा क्लिक गर्नुभयो भने सिधा चाहिँ सी र डी यसरी देखाएको छ। सी कति जिबीको छ, डी कति जिबीको छ तपाईले सिम्पली देखाउन सक्नुहुन्छ। मेरो चाहिँ सी 32 जिबीको छ र अहिले 17 जिबी मेरो चाहिँ फ्री छ, 22 जिबी मेरो चाहिँ अहिले कभरेज छ। अहिले जस्तै लोकल डी मेरो चाहिँ जम्मा 1.85 भनेको 2 जिबीको छ र अहिले मेरो चाहिँ 35 जिबी मात्रै, 0.35 जिबी मात्रै के छ फ्री छ। यसरी पनि तपाईले आफ्नो एन्ड्रोइड मोबाइललाई सिम्पली तरिकाले, एकदमै स्ट्यान्डर्ड तरिकाले, अब सिम्पली तरिकाले तपाईले यो एप प्रयोग गरेर तपाईको मोबाइललाई अझ स्ट्यान्डर्ड बनाउन सक्नुहुन्छ। तपाईको एन्ड्रोइड मोबाइललाई अझ एकदमै स्ट्यान्डर्ड बनाएर आफूलाई चाहिँ एउटा ल्यापटप आफ्नो मोबाइलमा भएको चाहिँ एउटा एपलाई प्रयोग गरेर आफ्नो चाहिँ मोबाइललाई, एन्ड्रोइड मोबाइललाई तपाईले ल्यापटप अथवा एन्ड्रोइड तपाईले चाहिँ आफ्नो डेस्कटपमा कन्भर्ट गर्न सक्नुहुन्छ। आजको लागि यो टिप्स यति नै। साथीहरू तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो भने लाइक गर्नुहोला र तपाईले चाहिँ यसलाई सेयर पनि गर्नुहोला। यदि तपाईलाई कुनै सल्लाह सुझाव प्रतिक्रिया दिनुपर्ने छ भने कमेन्ट बक्समा गएर कमेन्टमा कमेन्ट गर्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छौँ। तपाईहरू पनि हाम्रो टेक्निकल महेन्द्रलाई हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।